ठिक छ, राम्रोसँग फसेका छन् फाइनेन्समा हेर्नु सन्दीपजीहरूले पनि।
अलिअलि शङ्का चाहिँ लागेको हो कि बिएस सर शुक्रबारको त्यो चाम हेर्दाखेरि।
होइन, जस्तो त्यो तपाईँ शुक्रबार नजानुभन्दा अगाडि नै यहाँ साथीले लेख्नुभयो हेर्नुहोस्, यी म त नबोल्ने रिमुभ खाइयो भन्नुभएको छ। उहाँ बोलेको सुनिँदैन मैले कहिले पनि, उहाँले पनि रिमुभ खानु पऱ्यो। अनि तपाईँ ब्याङ्क जानुभन्दा अगाडि नै मैले भने हो यो कुरा, याद छ तपाईँलाई?
हो सर।
अकुमुलेट हुनुपर्छ क्या स्टकहरू हेर्नुहोस्। यहाँ मलाई म्यासेज आयो, पाँच छजनाको म्यासेज आयो, म रिमुभ हान्यो, को ब्लक गरेर हाउसै देखाउँदैन, के हो कसो हो को छ भन्ने कुरा चाहिँ म्यासेज आएको थियो। ल यतातिर जानु परेन।
म त दिउँसो।
हो त्यही त, एक्जिट र्यालीमा कस्तो अकुमुलेट हो भन्नुभएको छ। त्यही त, जति चाहिँ माथि जान्छ त्यति नै बेच्ने खालको भएको छ भनेपछि एउटा लेभलमा तल अकुमुलेट हुनै पाएको छैन भन्न खोजेको क्या मैले। बिएस सर अब कति दिन घट्ने हो भन्नुभएको छ। यस्तो अब आजै साउनको आज पहिलो हप्ता छ होइन, मान्छेले पैसा अलिअलि जोहो गर्छन् हेर्नुहोस्, आत्तिनु पर्ने त्यस्तो जरुरी छैन हेर्नुहोस्। तल तल अलिकति तल किन्नेहरूले चाहिँ 2600तिर किन्नेहरूको प्रोफिट त आइहाल्छ नि सर अलिअलि, हो कि सर? सर ल भन्नुहोस्, ड्याङ्नु अलिअलि प्लेस खोल्यो होला, टाकुटुक बेचे कसो हो?
आउँछ नि सर, किनकि 20-25% त प्रोफिट आएको छ नि त होइन, अलिअलि त प्रोफिट बुक पनि गर्छन् होला नि।
हो एकदम एकदम एकदम। हेर्नुहोस् अब यो मान्छेलाई चाहिँ एक महिनामा चाहिँ 20-25% 30% आइसकेको छ कतिपय स्टकहरूमा, गर्छन् 20% 10%वाला निकाल्यो, 15%वाला निकाल्छ, 20%वाला निकाल्छ, मार्केटले बिस्तारै छाड्दै फेरि तल आउँछ, उनीहरूले किन्छन् हेर्नुहोस् आफ्नो फ्रेस पैसाले। मान्छे जान्छ त्यसरी एकैचोटि सर्रै जान्छ त भने, पुरै सिधै ठाडै भएर जान्छ त।
हुटुटी गएको बजार त फेरि हुटुटी नै झर्छ नि त होइन बिएस सर?
एकदम एकदम।
तल माथि खेल्दै गयो भने पो।
ल मानौ अब अहिलेबाट फेरि हामी 2500 2400 2300 अथवा चाहिँ ल मार्केटको चाहिँ बुल सकियो भनेर चाहिँ इमेजिनेसन गऱ्यौँ भने मानौ कुमारी ब्याङ्क चाहिँ आरबी दाइले बोकेर बस्नु भएको छ, उहाँलाई त भुलै लागेन हेर्नुहोस्। ल मानौ मैले अर्को ब्याङ्क बसेर बोकेको छु भने तलतिरको अब मलाई चाहिँ भुलै लागेन हेर्नुहोस्। त्यो हुँदैन क्या हेर्नुहोस्, त्यो एउटा समय हुन्छ मान्छेलाई चाहिँ एउटा स्टकबाट चाहिँ स्विफ्ट हुने अवस्था हुन्छ बेच्ने बेला, यो बढेको बेलामा त्यही बेला मौका हेर्ने सबैले हेर्नुहोस्, प्लेयरले चाहिँ मौका हेर्ने बाहिर आउँछ नि त, मान्छेसँग चाहिँ टन्न किता छ, प्लेयरसँग चाहिँ ड्याम्म चाहिँ 20-50 लाख किता चाहिँ बोकेर बसिरहेको छ भने ल मेरो त कस्टमर आउनुभयो भन्दै नमस्कार गर्दै दिन्छ नि त हेर्नुहोस् बढिया बेलामा। पुरा यस्तो हेर्नुहोस्। अनि त्यसपछि चाहिँ प्लेयर नआउँदा अथवा चाहिँ अरू मातेको बेलामा चाहिँ आत्तिएको बेलामा चाहिँ उहाँहरूले किनिराख्नु भएको हुन्छ। अस्ति चाहिँ त्यो 2600तिर चाहिँ मार्केट सकियो भन्दाखेरि चाहिँ उहाँहरूले किन्नु भएको थियो हेर्नुहोस्, ऋण धन सबै गर्दाखेरि बेच्नु भयो होला अलिअलि। यस्तै हुन्छ हेर्नुहोस्, मार्केटले हामीले सोचे अनुसार चल्दैन। कोही बिएस भाइ तिमीले मार्केट बुझ्नु अझै धेरै होला र फाइनेन्स बियर होइन हो, त्यो मैले मार्केट बुझेको छैन हेर्नुहोस्, म सधैँ बुझ्ने प्रयास गर्ने हेर्नुहोस्। स्विङ बाँकी छ, 2900 3000 पुग्न सक्छ, एक्जिट हुने अपर्च्युनिटी हो त्यो, ठिक छ, मैले सकेवाला भनेको छैन नि त, नाइट त हाल्नु है सर त्यहाँ। तर हामीले दिने भनेको नै यस्तै बेला हो, जसले जे भने नि बिएस पढिदिनु होला भन्नुभएको छ। योपालि ल पुरुषोत्तम सर, के छ खबर?
सर म त भर्खर आउँदैछु, मार्केट त ध्वस्तै बनाएछ नि त नि। के हो त्यत्रो 50 अङ्क बढेको थियो म हिँड्दाखेरि यार।
तपाईँ हिँड्नु हुन्थेन नि त, तपाईँ हिँडेर मार्केट गयो हेर्नुहोस्।
म झन् 50 अङ्क छ अब ल छोडेर हिँडेँ म चाहिँ सरहरू अब थेग्नु है भनेर हिँडेको, आउँदाखेरि त स्वाहा बनाएछ नि त यार मार्केट त। के हो यस्तो पारा हैट।
यस्तै हो, यस्तै हो, अलिअलि बेच्न थालेपछि सर्र बेच्ने, किन्न थालेपछि सर्र किन्ने हाम्रो जमात छ।
अनि बजारमा के हल्ला भयो त बिएस सर? अब के फेरि 2200 भन्ने हल्ला भयो कि छैन त?
खोइ मैले त्यस्तो पाएको छैन, म पनि भर्खरै आएको, म पनि आएको 20 मिनट।
ए त्यसो भए त ठिकै छ, नत्र भने त यहाँ त फेरि आज यत्रै बढेको मार्केट यतिसम्म झऱ्यो, अब के 2200 नि हो भन्न ठानिहाल्नुहुन्थ्यो सरहरू, कता जानुभएछ फेरि? लन्सर लेख्दै हुनुहुन्छ आउँछन् भरेतिर अरे। आज पनि नराम्रोसँग झुक्क्यायो है मार्केटले। ल सरहरू त्यो इडिएसआई चाहिँ गर्न नबिर्सिनु है, आज फेरि यत्रो बेच्नु भएको रहेछ, 21 22 अर्बको झन्डै 21.5 अर्बको कारोबार भएको रहेछ। फेरि 20% 10% खाँदाखेरि 20%को फाइन पर्ला नि, फेरि विचार गर्नु। आज ब्याङ्कले सुरुदेखि नै लत्ता छाडेको जस्तो लागेको थियो मलाई। आज स्टार्टिङैमा ब्याङ्कले खासै बल नगरेको जस्तो लागिरहेको थियो, बजार त ध्वस्तै बनाएको छ नि यार।
ब्याङ्क चाहिँ त्यो लेभलमै नपुग्दै त्यो रेसिस्टेन्ट अगाडिबाटै आयो क्या।
हो त नि बिएस सर, हेर्नु बिहान त्यत्रो अङ्क बढ्दाखेरि पनि ब्याङ्क के अरे बिहान त्यत्रो अङ्क इन्डेक्स बढ्दाखेरि पनि ब्याङ्क खासै बढेको थिएन कि, 15-20 अङ्क चाहिँ बढेको थियो, पछि त झारेछ नि।
1625 25 30भन्दा अगाडि नै आयो। बेचेको भए पो इडिएस गर्नु त हेरेर बसेको इडिएस आउँदैन।
मेरो पनि त्यस्तै छ है लन सर, म पनि त्यस्तै हो। म त 2 महिना भयो हेर्दै बस्दै गरेको, खै कहिले कट्दैन, 3200 कट्ला र अनि त्यसपछि चाहिँ बल्ल यसो विचार गरौँला भनेको, खै हिजो केपी ओलीले हो क्या बिएस सर, यो सब मैले त तपाईँले त भनेकै हो हिजो।
हो भनेको होइन, बिहान पनि भने हो माहौल अर्कै छ अलिकति चाहिँ आज चाहिँ अलि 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 झ्याङझुङ्गल धेरै होला जस्तो छ तलमाथि भन्ने खालको चाहिँ कुरा थियो नि त बिहान।
तै पनि हरियो चाहिँ हरियो बनाएछन् है, जे होस् 0-0 भए पनि हरियो चाहिँ हरियो बनाएछन् मार्केट, क्यान्डल रातो भए पनि। बिएस सरले आज डेभलपमेन्ट ब्याङ्क ठेल्नु भयो भन्ने हल्ला कुरो छ, के हो रे? ल भनिदिनु पर्यो बिएस सर।
ए छैन हौ, छैन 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 छैन। Bull sir, bull sir,
हजुर हजुर, good evening sir, good evening.
Good evening. अनि के हो त नि तपाईँ? अनि यार तपाईँ त शिवम शिवम भन्ने, शिव शिव भन्ने, आराधना गर्ने, अनि त्यसपछि आएर सेवा गर्छु भन्दै अनि त्यसपछि अनि चाहिँ नरिवल सरियल चढाउनु छोड्नुभयो त।
होइन सर, एकदम आज त मैले खास पछि हेर्न पाइनँ 12 बजेपछि, अलिक व्यस्त भएँ म 12 बजेपछि नै। अनि पछि त मार्केट त बढ्या पनि रहेछ, रर्ती घट्या पनि रहेछ है। अब खासै मैले आज मेरो केही पनि भएन सर, म आज अलिक व्यस्त भएँ अरू काममा, हेर्नै पाइनँ मैले 12 बजेपछि चाहिँ।
माथि लयो सर्लक्कै तल ल्यायो हेर्नुहोस्।
हाम्रो रिची रिचले यहाँ लेख्नु भएको छ, मार्केट अब फिनिस भयो, अब के गर्नु अरे ल।
तर भोल्युम अब कायम रहँदासम्म मलाई त अब त्यस्तो डराउनु पर्छ जस्तो लाग्दैन होइन। भोल्युम चाहिँ म्याटर्स गर्छ।
होइन मिस्टर सर, आज राम्रो भोल्युम चाहिँ आएको छ, अब यस्तो यस्तो भोल्युम चाहिँ आएको छ। अब यो बिहिबारको सेलिङ आएको खासै म चाहिँ त्यसमा अचम्म मान्दिनँ खासै। बुधबार बिहिबारको, अब बुधबारको चाहिँ मस्त आएको थियो, त्यही भोल्युमलाई र आजको भोल्युमलाई चाहिँ खायो भन्छु म।
त्यहाँ
बजार त तलमाथि त भइहाल्छ नि।
त्यही चार्ट हेर्दाखेरि चाहिँ अहिले आएर यसो घन्टाको चार्टहरू चाहिँ आवरली चार्ट लगाउँदा हेर्दाखेरि चाहिँ फर्स्ट आवरतिर पनि भोल्युम चाहिँ बढेको बेला नि राम्रै भोल्युम आएको देखियो होइन बे सर। त्यही भएर चाहिँ अब मैले
सबैभन्दा बढी भोल्युम फर्स्ट आवरमै त आएको छ नि मिस्टर सर आज।
हो त।
त्यही भएर मैले खासै अब आत्तिनु पर्छ जस्तो त लाग्दैन, मार्केट हो भन्नु त सकिनँ होइन। तर अब बेचिहाले बेचिरही उ गर्नुपर्ने जस्तो चाहिँ छैन। पैसा यति धेरै आएको छ पैसा है मार्केटमा, त्यही भएर अलिकति अब इन्टरडे ट्रेड गर्ने मान्छेले त अलिअलि यसो एक दुई दिनमा भनौँ न गरे होला नि, तर अब पोजिसनल ट्रेडको लागि चाहिँ अब अझै आइसकेको छैन कि जस्तो लाग्छ है।
52 विक्स लोले लेख्नु भएको छ, यसपालिको स्विङ फिनिस भयो है भनेर लेख्नु भएको छ।
किनभने समय यो यदि तपाईँको भदौतिर आइदिए भए यस्तो चाहिँ के हो के हो भन्ने हुन्थ्यो होइन। कुन समयमा छौँ भन्ने कुराले पनि धेरै अर्थ राख्छ जस्तो लाग्छ मेन चाहिँ। अब साउनको चाहिँ आज भर्खर होइन 4 गतेमा छौँ।
यो अझै ब्याङ्कको ब्याज सेटलमेन्ट डेट बाँकी छ क्या, अझै यो साउनको अब यो पहिलो हप्तासम्म तिर्न पाइन्छ नि त।
यो त्यो पनि छ, त्यही यो त्यही त मैले भने भदौ
अनि तपाईँ यो कुरा अस्ति पनि भन्नुभयो नि त
ल सरहरू जय नेप्से है सरहरू, जय नेप्से,
पुरुषोत्तम।
के भन्नु सर, बिहा सर बुझेन।
जय नेप्से भनेको।
अनि पुरुषोत्तम सरले अनि यो अनि साउनको सेटलमेन्ट बाँकी नै छ भनेर चाहिँ अब ब्याङ्कको सेटलमेन्ट बाँकी नै छ भनेर अनि अस्ति हिजो अस्ति भनिदिनु पर्ने हामीलाई, के हो तपाईँ यार?
होइन आज अब ठेलेछन् मजाले नै अनि त्यहाँबाट।
मजाले ठेल्यो भन्दा नि बढाउनु नदिएको हो।
अनि डिएस सर तपाईँ के हो, एनआइसी एसिया बढ्दा मात्रै आउने, घट्दाखेरि चाहिँ हराउने के हो तपाईँ, कारण के होला भन्नुहोस्?
त्यो सधैँ बढा बढाइ गर्नलाई अरू स्टक 2-3% बढाइ एकै दिन सर्किट हान्थ्यो त्यो अस्ति।
बिएस सर,
अनि त्यो
ए बिएस सर, अनि एक कुरो त अर्को फरक पऱ्यो क्या यहाँ।
हजुर।
भन्नु न।
हिजो र आजको इन्डेक्स हेर्नु न, हिजो र आजको इन्डेक्स जहाँको त्यहीँ छ, अझै आज अलिकति भए पनि हरियो भएको छ। मार्केट चाहिँ यस्तो विधि रातो किन भयो भन्ने कुरो भयो क्या।
कहाँ रातो छ सर मार्केट?
होइन,
ए भरै छ त अनि समग्रमा।
अर्को त 52-54 पोइन्ट चाहिँ माथि गएर तल आयो नि त।
अनि त्यो हो सर, त्यति आएको यो आएको चाहिँ एकदमै बेस्ट हो क्या सर।
आफ्नो पोर्टफोलियो त पुरै रातो छ त नि।
भोलि अब इन्टरडेमा हल्का सुरुमै करेक्सन आएर माथि गयो भने राम्रो जाने सम्भावना भयो नि त। नभए त कि भोलि कि पर्सि जसरी पनि करेक्सन रातै भएर झर्न सक्थ्यो। तर यतिले गर्दा चाहिँ तपाईँको भोलि इन्ट्राडेमा करेक्सन आएर अलि कि सुरुमा आउँछ कि बिचमा आएर चाहिँ फेरि माथि जाने सम्भावना भयो नि त।
मेरो त बढ्दै नबढेको स्टक पनि झऱ्यो के।
आज 58ले त राम्रै उठाएर रहेछ त, 1 पोइन्ट होइन 21 अर्ब चाहिँ उठाएर रहेछ भने चाहिँ गजब उठाएर रहेछ त। अरूले चाहिँ बेचेर रहेछ, 58ले चाहिँ व्यापक उठाएर रहेछ।
होइन, यो बुल चाहिँ धेर खाएर सुतेको हो क्या हो लन सर? धेर खाएर बसेको हो क्या आज बुल? हिजो अस्ति धेर खाएछ क्यारे, आज बसेछ बज्जे। त्यसलाई भोलि खाना नदिकनै उठाउनुपर्छ पख्नु।
पहिलो सर माथि आउनुहोस् है, पहिलो सरको धारणा पनि सुन्नु पऱ्यो यार, माथि आउनुहोस्।
मेरो त आज सर्लक्कै एउटाले सर्किट हाने हेर्नु बेस सर।
कुन नयाँ आइपी हो?
ढुक्कैसँग। अँ, सान्वी भने।
मेरो पनि कुन चाहिँ एउटा परेको थियो यार, पैसा काटेको थियो, मैले हेर्नु पऱ्यो यार त्यो कता थियो। त्यो पैसा काटेको भने चाहिँ त भर्खरै परेको रहेछ, कुन रहेछ डिमान्डमा आएकै छैन त, कुन रहेछ?
लन सर त हामी डबल एसवाला लिँदैनौँ है, हामी त सिङ्गल एसवाला परेको, त्यो पनि चिट्ठामा परेको। यो डबल एसवाला त हामी हेर्दैन।
आज यसो हेर्दाखेरि चाहिँ 7 अर्ब प्लस चान्चुन चाहिँ तपाईँको भोल्युम सेलिङ रहेछ है।
अँ।
बाँकी चाहिँ बाइङको भोल्युम जस्तो देखियो हेर्दाखेरि चाहिँ।
14 अर्ब बाइङ,
झन्डै 13 चान्चुन चाहिँ बाइङको भोल्युम देखियो होइन।
13-14 अर्ब।
7, 7.5 जस्तो चाहिँ सेलिङको भोल्युम जस्तो देखिएको छ है हेर्दाखेरि चाहिँ। क्यान्डल त्यस्तै भन्छ।
अब बियर किनेको कहिले भोलि आउने हो सेलिङ फेरि?
आइसक्यो हो, आइसक्यो, त्यही भएर त आजै सेलिङ आएको त, भोलि आउँथ्यो क्या खासमा सेलिङ। हेर्नुहोस्, आजै 1 बजे पछाडि सेलिङ आएछ ढ्याप्प। यिनीहरूलाई त एक दिन अगाडि नै आउँछ त, त्यही भएर।
यो मुक्तिनाथको पनि रिपोर्ट राम्रो आउनेवाला छ क्या, राम्रो बढायो त, राम्रै खाएको थियो आज किता।
कि त त्यो राम्रो भोल्युममा कारोबार आएको छ। नखाने है, नखाने नखाने नखाने, जे जे छ ल खा भने दिने हो। हेर्नुहोस्, कम्पनी त्यति राम्रो पनि छैन।
होइन, यो आरएनएलआईको बोनस कहिले लिस्टिङ हुन्छ हौ?
लक्ष्मी दाजु माथि आउनुहोस्। अब दाजुको चाट हालिदिनुहुन्छ बरु, माथि आउनुहोस्।
हेलो गाइस, के छ हालखबर? हम आ गए है जानी।
लारा लारा पनि आउनुहोस्।
हम अभी जिन्दा है जानी। ब्रान्ड लारा लारा नेप्से।
के हो दाजु, के गफ लडाएर आउनुभयो उता उता, के गफ लडाएर आउनुभयो भन्नु त?
ब्रान्ड लारा लारा नेप्सेले हामीलाई पारिसक्यो हारा भारा।
लारा भारा भारा मार्केट कुदेको छ सारा रारा।
अनि लक्ष्मी दाई, आजको कस्तो क्यान्डल बन्यो भनेर के छ हल्ला बजारमा?
कसले के
क्यान्डल राम्रै छ त, त्यस्तो नराम्रो क्यान्डल पनि छैन हो। प्रोफिट बुकिङ क्यान्डल हो त्यसलाई। ठिक छ त, राम्रै क्यान्डल छ त, हिजोको भन्दा माथि बसेको छ।
लक्ष्मी दाजुले बोल्दै नबोल्ने
के म पनि कमेन्ट पढेर हाँसेको के हो कुरो?
मान्छेको झगडा पारिदियो बिहान बिहान काममा। बिहान कसको झगडा परे?
बोल्दै नबोल्ने मान्छेको अनि फेरि त्यसमाथि के भन्नु
कसो
कहिले झगडा
अब?
झगडा भयो?
परे?
खोइ लक्ष्मी दाजुले बोल्दै नबोल्ने मान्छेको सबै झगडा पारिदिनु भयो बिहान बिहानै भन्दै हुनुहुन्छ।
ब्रान्ड लारा लारा नबोल्ने मान्छे को झगडा गरेर
आज हाम्रो राजु सरलाई बोलाएर सोध्नुपर्छ, राजु सर कुन चाहिँ क्यान्डल बनायो भनेर सोध्नुपर्छ।
कुट्छन् तिनले त कुट्छन्। तिमीहरूलाई डाम्ना हो चाहिँ हल्ला गरेर धेरै नमात्यौ, तिमीहरू बुरुक्क उठ्ने तिमीहरू होइन भनेर कुट्छन् तिनले त। अहिले अलिकति आइदिनु सर।
होइन के होइन, नराम्रो के भएको छ क्या तपाईँहरूले के किन यस्तो गरिरहनु भएको छ के?
होइन, भएको छैन, भएको छैन,
बजार घटेको 3 दिनमा 150 अङ्क बढेको बजार, 3 दिनमा 150 अङ्क बढेको त्यो कायम भएको छ।
छैन छैन छैन। हो हो हो
आरएसआई 80 82 84 पुगिसकेको थियो, अलिकति खसिया।
माने।
बजारमा त घटेकै देख्थ्यौँ 3-4 दिनमा, अहिले पनि हामी 150 अङ्क प्लसमा।
ए घटे नि केही फरक पर्दैन हो। ए घटे नि केही फरक पर्दैन हो लक्ष्मीजी, अलिअलि घट्दा नि केही घटे 10-20 अङ्क घटेकै भयो नि केही फरक पर्दैन थियो, घटिहाल्छ नि, जति घट्यो उति बलियो भएर जान्छ बजार चाहिँ, के फरक पर्छ त?
तर 50 अङ्क बढ्थ्यो भने 50 अङ्क बढेरै घट्नु हो भने त्यो घटेको होइन। अब यति बढ्दै गर्दा यसो 50-60 अङ्कको करेक्सन आउँथ्यो भने
ल
आज 55 अङ्कको करेक्सन आयो लन सर,
बढेर मेन्टेन गरिदियो आफैले आफैलाई। हजुर हजुर,
आज 55 अङ्कको करेक्सन आयो।
त्यही त त्यही त।
ल ल ल अब अर्को कुरो म पनि भन्न चाहेँ होइन। ल ठिक छ, यो क्यान्डल नराम्रो हो, एकदम सेलिङ आउने ठाउँबाट पनि आएको छ, बेचेर भाग्नु पनि पाइन्छ त, कसले यहाँ तपाईँहरू बेच्नै पाउनुहुन्न भनेर कसैले भने होइन।
हजुर
अब होइन, अब बजार फिनिस लाग्छ भने बेचेर हिँड्नु, नसुन्नुहोस् हाम्रो, म त बुलिस हो अझै पनि यो ठाउँमा। म त आज 10 किता सेयर आज बेचे भए कुत्ता। ल
लक्ष्मी दाइ मैले नभएको नभएको पैसा खोजी खोजी आज किनेको छु है म।
हो,
अब भन्नुहोस्, अब के भन्नु?
लक्ष्मी दाइ धेरै आवेशमा आउनुभयो क्या।
अब बेच्नेले बेच्न पाउँछ, किन्नेले किन्न पाउँछ, के फरक भयो र? अब कसैलाई बजार माथि गएको
मैले आफ्नो कुरा भने 10 किता सेयर बेचे भए कुत्ता। ल
हो सिद्धिन्छ जस्तो लाग्यो भए त के भयो र बजार चाहिँ आज
हो,
आरबी सर मैले आज नभएको पैसा खोजी खोजी किनेको छु लु, अब कसले के गर्ने त नि?
बढ्यो।
तपाईँलाई पनि यही अब
त्यस्तो त नगर्नु।
ठिकै छ, ठिकै छ।
200 अङ्क नबढिकन सेयर किन्न मन नलाग्ने छ, अब के गर्नु त?
होइन, परिस्थिति अब परिस्थिति मिलाउँदै जाँदाखेरि।
होइन यसो नि लक्ष्मी दाइ, अब यसो हेरेको एउटा 5% भन्दा बढेर रहेछ, अनि त्यसपछि त अब के गर्नु भनेर हिजो बढ्यो, अस्ति बिहिबार बढेको आज किनिदिएको।
ए ए त्यस्तो भए त फरक नपर्ला लक्ष्मी दाइ।
मलाई मेसेज पठाउनु के किन्नु भयो, म पनि हेर्नु पाउनु पऱ्यो नि त।
मलाई पनि
तपाईँले भनेकै किनेको लक्ष्मी दाइ, के म्यासेज पठाउनु?
ऊ यस्ता मान्छे लक्ष्मी दाईको पुच्छर हामीले पनि छोड्न सक्छौँ र?
ए
यिनले कम्पनी चाहिँ खोज्छन् क्या लक्ष्मी दाईले।
हाइड्रो हो?
होइन लक्ष्मी दाइ, त्यो निफ्रा टिफ्रा किनिदिएको आज,
हलियो।
ए
ए
ए
ठिक छ, त्यसमा त केही डराउनु पर्दैन। ल
निफ्रा
त्यही भएर मैले अब आज किन्ने यसो हेरेको त्यही जस्तो ठिक लाग्यो किन्ने मेरो पालो।
कति रुपियाँमा?
अरू हेर्नु
कति रुपियाँमा?
95 94 95 रुपियाँमा।
ठिकै हो।
म यस्तो कि आज 1 बजे म निस्केको थिएँ, त्यो निस्किनुभन्दा अगाडि यसो किनिदिएर अनि हिँडेँ मेरो पालो।
4-5 रुपियाँ त घाट।
ए पछि हेर्छु त मार्केट त घटेछ।
कसले मलाई लुकी लुकी फ्याट्ट फ्याट्ट लभ गर्दैछन्? लभ you two है।
अब यहाँ आज के आयो भने लक्ष्मी सरले यसपालि खिर खान दिँदैनन् जस्तो भने खाए खाऊ, नखाए नखाऊ, नभए त्यो पकाएर खाऊ।
त्यस्तो भन्न पाइँदैन। हिजो चाहिँ खिर खाने भन्ने, आज एकैचोटि अब खिर खाए खाऊ नखाए नखाऊ कहाँ भन्नु पाइन्छ? खाने हो।
होइन अब कसै होइन, म माथि म मेरो कुरामा सहमत छैन भने त खाए खाऊ नखाए नखाऊ भन्ने हो, सहमत हुने जातलाई त खाने हो।
ए
10 किता सेयर बेचे कुत्ता भनिसकेँ मैले, अब बेचिया छैन हेर्नुहोस्
हो हो,
होइन, यस्तो क्या लगभग लगभग ओभरअल तपाईँको आवरली त्यो आरएसआई पनि माथि पुगेर तल आएको छ होइन।
होइन।
त्यो भइसके पछाडि चाहिँ ठिक भएको छ एकदम। हेर्नुहोस्, मान्छेलाई अलिक प्रफिट बुक गर्ने जोनमा पनि प्रफिट बुक गरेका छन्, मान्छेले किन्नुपर्ने किन्ने पनि किनेका छन्, त्यो ठिक छ क्या एकदम मार्केट हेर्नुहोस्।
सबभन्दा ठुलो कुरा रातो भएको चिजलाई पनि लास्टमा 15 मिनटमा हरियो बनाए, त्यहाँ पनि छ। यो के हो कुरो?
चित्त बुझाउने बाटो त कति छ कति छन्।
त्यो त।
होइन बजार त घटेको छैन, त्यही बढेको चाहिँ हिजो जति थियो त्यति अङ्कैमा त हामी आज पनि छौँ। हेर्नुहोस् हामी 3 दिनमा त 150 अङ्क वृद्धिमै रहेछ। यो आजको छोड्ने हो भने हामी 3 दिनमा 150 अङ्क बढेर वृद्धि खाइरहेका छौँ। आज फेरि त्यही 150 अङ्क माथि नै छ बजार 3 दिन अगाडिको भन्दा। मैले चाहिँ त्यही भएर त्यति धेरै नेगेटिभ लेखेँ। एनइपिएस ल नेप्से लाएँ मैले। अब अब हाम्रो यो जम्मा अब सन्डे मन्डे ट्युसडे मङ्गलबार कति अङ्क बढ्यो? 34-35 अङ्क। अनि बुधबार कति होइन, बुधबार सन्डे मन्डे के हो, बुधबार एक दिन कारोबार छैन क्या हो? रहेछ थर्सडे। मङ्गलबार 34-35 अङ्क, अर्को दिन पनि 34-35 अङ्क, 70 अङ्क, अर्को दिन 75 अङ्क। 70 र 75 कति भयो? 7 दुना 14, 145 अङ्क। 3 दिनमा 145 अङ्क बढेको हो होइन। आज पनि हामी त 145 अङ्क त त्यो मङ्गलबार बुधबार बिहिबारको भन्दा त तल गएको छैनौँ नि। मङ्गलबार बुधबार बिहिबारमा 150 अङ्क हामी वृद्धि खायौँ, आज त हामी त्योभन्दा तल गएको छैनौँ। त्यही भएर मैले यसमा खासै ठुलो टेन्सनको कुरो ल्याएको छुइनँ।
त्यो योग्य
अब भोलि पर्सितिर हेरौँ।
त्यो योग्य छ। आज बढिया अङ्कले त्यो जोगाउनलाई मद्दत गर्यो क्या लक्ष्मीजी। आज बढिया अङ्क जुन करेक्सन आउँदाखेरि घट्यो नि, त्यसले आजले जोगाउन, त्यो अङ्क जोगाउन त्यसले मद्दत गर्यो।
हो
त्यसलाई हामीले सेक्रिफाइस गर्नु पऱ्यो त्यो आजको बढेकोलाई, त्यही हो।
ए नेपाली दाजु नि तल हुनुहुँदो रहेछ त, नेप्से बढेको देखिँदैन।
आए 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 आज कान थुच्छन् यिनले।
नेपाली अब के हो, सुटिङ स्टार भन्दै आउँछन् कि के भन्छन् यी नेपाली दाजु पनि त चाहिने नचाहिने न्युज सेयर गरेर हिँड्छन्। एउटा पत्रकारहरूले जे जे लेखे त्यही त्यही लिएर कुद्नु हुँदैन नेपाली दाजु।
त्यो भन्दा नि लक्ष्मी दाजु, तिमीहरू डाम्रा माथि बसेर धेरै नहक्कान्यौ, सुनिरहेका छन्, तिमीहरूको टाउका थोपार्छन् भन्नुहुन्थ्यो। हिजो अस्ति हामी त्यत्रो बुम बुम गरेको, अब त्यही भएर आएर यहाँ कुद्लान् भन्ने डर।
मान्छे आज त धेरै हकानिएका थिएनन् होइन मान्छे।
बोलाउन एकचोटि के भन्नु रहेछ दाइले, कसरी बोलाउने होला?
अनि मैले नेपाली दाजुले त्यो न्युज सेयर गर्ने बित्तिकै कारोबार रोका हुँदैन भनेर ड्याङ्ग लेखिदिएको थिएँ। कारोबार रोका हुँदैन, यो पत्रकार होइन पत्रकार हो भनेको थिएँ।
होइन,
मैले यहाँ न्युजमा हेडलाइन पनि हाल्न लाएँ, पत्रकार चाहिँ सच्ची के भनेर यहाँ हेडलाइन पनि राखिदिएको थिएँ हाउसमै।
बिहानै
त्यो पत्रकार बेकारको,
अहिले कारोबार रोकै हुने भने मर्चमा लास्टमा मात्रै हो।
त्यो पत्रकार होइन अलपत्रकार हो। त्यो मान्छेलाई यति कुरा पनि थाहा छैन। आर्थिक पत्रकार गर्ने मान्छे पत्रकार होइन अलपत्रकार हो। त्यस्तो कुरो लेखेर हाल्नुहुन्छ, कारवाही पनि नहुने।
जुन पाए उही पद चाहिँ अनलाइनको न्युज सेयर गर्ने पनि होइन क्या, सेयर गर्ने पनि उस्तै हो, कमजोर, आफूले पनि बुझ्नुपर्छ।
त्यो अलपत्रकार त नाम चलेकै हो नि, हाम्रो विज्ञानले बोकेर ढाडमा बोकेर हिँडेका पत्रकार हुन् ती। तिनैको न्युज पोर्टल जस्तो लागेको
को त्यही अर्थ सरकारवाला है क्या, अर्थ सरकारवाला,
के हो? अर्थ चाहिँ अर्थै उठेको छ, सरकार हो कि के सरकार हो?
अर्थ सरकारवालाले होइन होला, त्यो चाहिँ अलिकति बाठै छ यस्तो कुरामा। त्यो अर्थतन्त्र भन्ने के अर्को एउटा थियो, त्यसको होला सायद त्यो न्युज
अर्थ सरकार नै हो दाइ,
हो र। त्यसले त बुझ्नु पर्ने, त्यो त अलिकति बढाइ नै कुरा गर्छ त गर्ने।
कहाँको पठाइ कुरा गर्ने त अलिकति त्यो चाहिँ सूर्यज्योति एनआइपी एसियामा चाहिँ लागि परेर हिँडेको थियो हेर्नुहोस्।
त्यो बठाइ कुरा गर्ने मान्छे होइन सर, त्यो 350 500तिर हात्ती बेचाउने हो। हजार अर्ध सरकार 1000 1200 1500 पुगेको बेला हात्ती किनाउने अर्थ सरकार पर्छ सर।
अर्थ सरकार नै ल्याएको छ यहाँ। त्यो मान्छे सबभन्दा फटाहा मान्छे हो हेर्नुहोस्, हाम्रो सबभन्दा विज्ञले
अर्थ सरकारमा त सर त्यो सब कामै छैन कि त्यो त्यसको न्युज ट्याक्कै उल्टो
त्यस्तो पत्रकार
अनि यो हात्ती
गर्नुपर्छ।
जसलाई थाहै छैन, नभएको कुरा थाहा नभएको कुरा किन लेख्नु?
हात्ती 300देखि 500को रेटमा त्यसले बेचाउने डेली गर्थ्यो, जब 1500-1600 पुग्यो किन्नुपर्छ भन्छ। कत्रो त्यो पत्रकार होइन।
त्यो अर्थ सरकारको पत्रकार चाहिँ अलिक फटा खालकै हो त्यो पहिलेबाट।
अनि यति कुरा पनि थाहा रहन्छ, अनि किन त्यसरी लेख्नु कारोबार रोका भनेर?
त्यति कुरा चाहिँ थाहा हुनुपर्ने हो, त्यो फट्याङ खालको भयो नि त्यो के थाहा पायो भने त्यसले अब त्यो याद गरेन। खालि अर्कालाई बिगारेर हिँड्ने मान्छेले सत्य कुरा याद गरेर त्यो राम्रो कुरा थाहा पाउँदैन क्या, बिर्सिन्छ।
त्यो सूर्यज्योतिकोमा लागि परेर हिँडेको थियो हेर्नुहोस्। त्यो अनि त्यो कम्पनीले नै विज्ञप्ति निकालेपछि चाहिँ अनि चुप्प लायो, अनि यति लागेको थियो त्यस्तो त्यो भ्रम छर्ने हो। सन्दीप सरले भए अगाडि भए यसो दुई लपेटा दिनुहुन्थ्यो।
म त एकछिन छक्क चकित परेँ। अनि त्यही भएर यो कारोबार रोका चाहिँ हुनु पर्दैन, विद्यमान नियमअनुसार कारोबार रोका हुँदैन। मैले यल दरबारको चाहना त्यो फटा हो, यो कारोबार रोका हुँदैन भन्ने कुरो चाहिँ अब 11 बजी अगाडि नै गर्दै थिएँ, साथीहरूलाई जानकारीमा होस् भनेर। फेरि आत्तिलान् साथीहरू होइन, कसले एकजनाले त गाला फुट्ने गरी दिनु दाइ यसलाई भनेर भन्नुभएको।
एकै दिन कट्टु भिज्ने हो र रमिताजी, के भने यस्तो कुरा यो?
यिनी नै हो हेर्नुहोस्, प्लेस खोलेर ठेल्ने यिनी।
त्यही त नि, होइन एकै दिन कट्टु भिज्ने हो र भने
दाजु दाजुहरू शुक्रबार कता जानुभयो मिटिङ भनेर त त्यो प्लेज खोल्ने तयारी पो गरिरहनु भएको थियो दाजुहरूले, विज्ञ दाजुहरू।
आज एक दिनबाट अब अगाडि मार्केट छैन त सिद्धियो हो त।
तपाईँहरू चिया पार्टी, कफी पार्टी भनेर।
ए मैले चाहिँ यो फटा हो, यसलाई चाहिँ कारोबार चाहिँ रोका हुँदैन भनेको। अनि यल दरबारमा एकजनाले गाली गर्न पुगेन दाइ, यसलाई अझै गाली दिनुहोस् भनिरहेको थियो।
बजार एकरो बढ्ने होइन, बजार तलमाथि हुँदै जाने हो नि।
हो।
रमिताजीको कुरा मलाई चित्त बुझेन है, यो कुरा पटक्कै चित्त बुझेन। यो कुराको प्रष्टीकरण रमिताजीले दिनु पर्यो।
आज मिठो नाफा भएका सेयरहरू पनि बेचिएन हेर्नुहोस् आजको दिनमा। अझै इन्ट्राडे भन्थे, के हो इन्ट्राडे भनेको, गरे भए त राम्रै हुने रहेछ, हुन्छ कि हुँदैन के थाहा।
अब हामीलाई धेरै चाहिएर हो लक्ष्मीजी, हामीलाई अलि धेरै चाहिएर नाफा नपुगेर हो, ठिकै छ नि त। अब
र आरबी सर अर्को कुरो के हो भने मलाई अझै पनि के विश्वास छ भने आजको टुप्पोभन्दा अझै माथि चाहिँ मैले बेच्न पक्कै पनि पाउँछु भन्नेमा चाहिँ म अझै पनि आशावादी छु।
मलाई नि एकदम पूर्ण विश्वस्त छु म पनि, आजको भन्दा माथि नै प्राइसमा बेच्छु मेरो स्टक भन्नेमा म पूर्ण विश्वस्त छु। त्यो पनि एक महिनाभित्रैमा, धेरै टाइम लामो टाइममा नि होइन।
ए तपाईँ महिना भन्नुहुन्छ, म हप्तामै भनेको छु। आज त भर्खर पहिलो दिन हो,
यो हप्तामै दाजु, यो हप्तामै भन्नुभएको दाजु, लक्ष्मी दाजु।
मनको लड्डु नि।
ए ए
होइन, आज सामाजिक सञ्जालमा मान्छे यतिसम्म हौसिएका कि है, त्यो केक काटेका फोटो हालेछन् दिउँसो, ए 46 अङ्क बढो अनि 9 अर्बको कारोबार भनेर दिउँसो कारोबार सिद्धिन पाएको छैन, दिउँसोदेखि पोस्ट हालेर बुम।
अँ।
अनि म पछि 3 बजेपछि पो यसो हेर्दा त मान्छे छारष्ट उफ्रिसकेका रहेछन् दिउँसै।
ए
मान्छे धेरै उफ्रिएपछि अनि बजार घट्न थालेको रहेछ जस्तो लाग्यो मलाई पछि 3 बजेपछि सामाजिक सञ्जाल हेर्दा। उत्तान प्रसादले कहाँ 3200मा केक काटेको होरेको, सुरज प्याकुरेल हात समाउने, केपी बा केक काट्ने बनाएको पो रहेछ त फोटा पनि अहिले त।
ए एआई फोटो दाजु।
अँ एआई हो कि के हो त्यो?
हाम्रो राजु दाइ यतै हुनुहुन्छ कि जानुभयो?
हुनुहुन्छ हुनुहुन्छ।
हुनुहुन्छ नि होइन? मैले राजा दालाई सुन्दै हुनुहुन्छ? लेख्नु त च्याटमा।
अँ सुनिरहनु
सुनिरहनु भएको छ होला। भन्नुहोस्।
कि माथि नै बोलाएर सुन्नु न ल, माथि माथि आएर सुन्नु न, माथि आयो।
सुन्दै हुनुहुन्छ ल, सुन्दै हुनुहुन्छ, भन्नुहोस् सन्दीप सर।
मैले सपना देखेँ दाइ होइन, सपनामा चाहिँ हाम्रो राजु दाइले फर्चुनर गाडी किनेर चढेको देखेँ दाइ। के हो कुरो हो?
त्यो हो र?
मैले आफूले नचढेर राजु दाइले चढेको देखेँ हौ।
अँ
बिहान पख उठ्नु उठ्नु बेलामा देख्नुभएको सपना हो भने रियल हो, रियल हुन्छ यो चाहिँ।
उठ्ने उठ्ने बेला पनि देखा ल, उठ्ने उठ्ने बेला।
होला।
यो चाहिँ रियल हुन्छ, ठ्याक्कै मिल्छ है यो बिहानमा देखिने सपना, सुत्नु उठ्नुभन्दा 2 घन्टा अगाडि देखिने सपना चाहिँ रियल हुन्छ।
के देखेरे सन्दीपजी?
राजा कता? राजु दाइले नयाँ गाडी किनेको सपना देखाएको दाइ मैले, टोयोटाको फर्चुनर।
ए ठिकै, किन
अँ, फर्चुनर।
फर्चुनर किन्नु भएको?
सपना देखाएको दाइ मैले। अब कतिको साँचो हुन्छ, बिहान बिहान देखा हो।
साँचो हुन्छ, साँचो हुन्छ। उहाँलाई फर्चुनर किन्नु कत्रो ठुलो कुरो हो र भने अहिले सेयरै बेच्न पर्दैन नि त्यो किन्नको लागि, उहाँले नकिनेर पो त।
फर्चुनर हो दाजुले त उहाँ फर्चुनर तेल हो, गाडी होइन, फर्चुनर तेल चाहिँ किन्छु होला भन्दै हुनुहुन्छ दाजुले।
तेल फर्चुनर छैन,
मैले चाहिँ अगाडि टोयोटा पनि जोडेको छु है।
तेल भए फर्च्युन भन्ने हो
टोयोटा पनि जोडेको छु है।
मङ्गलजी, तेल भए फर्च्युन भन्ने हो, गाडी भए फर्चुनर भन्ने हो।
ए के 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 हो।
चाहिँ कडा के दाजु।
सबैलाई करेक्सन चाहिएको थियो, आज आयो दाइ। अब भोलिबाट बजार यसो अलिकति साइडवेज खेलेर कतिको माहौल बन्ला त माथि पनि।
अनि सन्दीप सर अब यसो को को साथीहरूलाई यसो बोलाएर ल्याइदिउँ, यसो बाइक ठोक्ने हो भने कसो हो?
ए बाजी के को लागि बाजी? 2550 त अब देख्न त पाइँदैन होइन कुनै हातमा पनि। अझ पनि कसैलाई इच्छा छ भने अब आउनुहोस् क्यारे माथि बाजी ठोक्नलाई।
ए अँ ए अँ।
सन्दीप सर ठोक्ने।
को को ठोक्ने बाजी? हाम्रो एआर सरले ठोक्ने बाजी?
होइन होइन, मैले होइन, ह्यान्डोले।
कसले ठोक्ने? हेन्जो पनि हिजो पोजिटिभ भइसकेको थियो त, कि आजै नेगेटिभ भइसक्यो फेरि केटो?
खोइ हान्जेको भ्यू सुने छैन आज मैले।
हिजो त
ह्यान्जोले त एक्सट्रिम बुल आउनै बाँकी छ, पोजिटिभ छ, एकदम पोजिटिभ छ, एक्सट्रिम बुल महाबुल हुनै बाँकी छ भन्दै।
कुनै बेलामा पोजिटिभ हुन्छ होइन, अनि त्यसपछि आएर चाहिँ 300 पोइन्ट 400 पोइन्ट बढिसकेपछि अनि त्यसपछि म त एकदम पोजिटिभ हो नि।
अस्ति त्यत्रो 2594 पोइन्ट चान्चुन भएको बेलामा कोही बाजी ठोक्न आएन, अहिले त के ठोक्लान् बाजी हो।
त्यही भने, त्यही त भने।
3008 लेखेर राख्ने।
होइन, मार्केट त त्यो रिजेक्सन खाने जोनमै थियो नि अलिअलि, त्यो त भइहाल्छ क्या त्यस्तो त।
आजको त यो सामान्य
त्यही त यो लेभलमा आएको सप्लाईलाई अब बिग प्लेयर भनौँ कि मनी मसल भनौँ कि स्मार्ट मनी भनौँ कि के भनौँ होइन, अब त्योले पचाउन सक्नु पऱ्यो क्या। किनभने यहाँ सेलिङ त अब पहिलाको हाईमा त अलिअलि आउने भइ नै हाल्यो नि। अब यहाँ सेलिङ पचाउन सकेर माथि गयो भने चाहिँ बजार राम्रो देखिन्छ होइन। अब कति सेलिङ बाँकी छ भन्ने कुरा अब भोलिको बजार पर्सिको बजारले पनि भन्ला। मेरो सेक्टर त बढेकै छैन सरहरू, 10% पनि बढेको छैन भुइँदेखि, अस्तिको लोदेखि होइन। त्यसमा पनि मेरो सबै सेयरहरू प्लेजमा छ। अब मैले त मेरो त किनबेच बाइसेल केही पनि भएन आज त। बिहिबार त भएको बाई
आज त बढेको सेक्टरै हाम्रै सेक्टर सब ऊ दुई तिनवटा सेक्टर त राम्रो बढेको,
तिनवटा स्क्रिप्ट मेरै घटाएको हेर्नु न त्यहाँ, तिनवटा स्क्रिप्ट
लाइफ राम्रोसँग बढाएको छ हेर्नु, लाइफ इन्सुरेन्स खतरा, इन्सुरेन्स सबै
होइन, लाइफ बढाएको छ दाइ, लाइफ बढाएको छ, मैले बोकेको तिनटै घटाएको क्या दाइ, हेर्नु न एकचोटि,
तर
त्यस्तो तालले कहाँ हुन्छ।
अरू सब बढाएको छ।
पछि सेलिङ आएछ, पछि सेलिङ आएछ, बढेको थियो त्यो। पछि सेलिङ आउँदाखेरि अलिअलि त्यसमा पनि त्यो लाइभ कुन कुन पनि जम्मै सेलिङ आएछ।
ए सन्दीप सरको त्यो रातो भएको तिनवटा हो।
ए जुन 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 रातो छ कस्तो सेक्टर त्यत्रो बढ्दा पनि के
मलाई फ्लप गर्न मेरै तिनटै स्क्रिप्ट घटाइदियो दाइ,
तपाईँलाई टार्गेटै लिए जस्तो भएछ क्या।
मलाई टार्गेटै गरेर
पहिला सुभाष दाईसँग लाग्थ्यो, अहिले सन्दीप सरसँग आउनु थाल्यो है यो अदृश्य शक्ति।
त्यो हाम्रो माधव सरले देखाउने ज्योतिषलाई देखाउनु पर्यो सन्दीप सर, भएन।
भाग्यमा लेखेको छैन भने ज्योतिषले देखाएर पनि केही हुन्न हो सरहरू। भाग्यमा लेख्नु पर्यो र अलिकति आफ्नो मेहनत गर्नु पर्यो।
पहिला पहिला चाहिँ हाम्रो सुभाष दाईप्रति चाहिँ अदृश्य शक्ति लाग्थ्यो, अहिले हाम्रो सन्दीप सरप्रति लागेको छ है अदृश्य शक्तिहरू। विचार गर्नु है सन्दीप सर,
ए ए ए ए अदृश्य
हिडन पावर।
अदृश्य शक्ति।
बुढालाई त अनेक गरे नि, कालो मोसै दले।
आज बेलुका चाहिँ को विज्ञ सरलाई बोलाउने कार्यक्रम छ त सरहरू? त्यही हो।
अदृश्य शक्ति भनेर नभन्नु है, दृश्य शक्ति भन्नुहोस्।
सुभाष दाईलाई बोलाएर मार्केट, सुभाष दाईलाई
नबोलाउँ होला सरहरू, यस्तो बेला नबोलाउँ।
के अरे बिएस सर हेर्नुहोस्।
सुभाष दाईलाई बोलाएर मार्केट 2550 तल ल्याउने हो कि के हो कुरो?
यसो विज्ञहरू कसलाई बोलाउने हो त्यो अनुसार टाइम मिलाउनु पर्यो, स्केड्युल पनि टाइट टाइट छ।
तर अरू त त्यस्तो ठ्याक्कै यतिमा बास बस्छ भन्ने चाहिँ त्यो कुरो चाहिँ।
नेप्से ट्रेडिङ भने नि त नयाँ ऊ के अरे अस्ति सुभाष दाईको इन्टरभ्यू लिएको होइन हो, त्यहाँ धरी ज्योतिषीलाई बोलाएर सोध्ने भइसकेको रहेछ नि।
ए सन्दीप चौधरीको, सन्दीप चौधरीको
मैले त इन्टरभ्यू हेरेर हिँड्छु।
बिचरा त्यो ज्योतिष त्यति जान्ने भएको भए अर्काको हात हेर्दै बस्थ्यो होला।
होइन, त्यो पनि एउटा उ नै हो होइन, होइन त्यसलाई पनि ऊ त लिन हुँदैन, त्यो पनि एउटा किसिमको उ नै हो, के भन्छ साइन्स नै हो होइन।
होइन मिल्या थियो अरे कहिले त मिल्या थियो अरे उहाँको।
अब कसले कतिको राम्रो गर्छ भन्ने कुरा छुट्टै होला।
त्यसले पनि यस्तो होला क्या सन्दीप सर, हामीले यतिमा पुग्न सक्छ यहाँसम्म आउँछ भनेको थियो, त्यो कन्फर्म भएको भए त त्यो आफै हाल्थ्यो नि पैसा त कहाँ कहाँबाट ल्याएर।
सरहरू बजार भने यस्तो हो, जसले भनौँ न त्यो पहिलाको त थाहा भएन, जे होस् 1800 1100 कतिबाट झर्दै गर्दा कति 200 कति चान्चुन आएको बेलामा जसले आँट गरेर त्यहाँ किन्यो, त्यो त अहिले अरबपति छ त सरहरू। त्यसरी पनि हेरौँ न बजारलाई, बजारको सबै उहरू छ त। अस्ति 1800मा किनेको मान्छेहरू चुप्लाएर बसेको मान्छेले त अहिले पनि नाफै होला नि। अब जसले अलिकति खडखडै खेल्ने छ, ऊ गर्छ, त्यसलाई अलिकति गाह्रो पऱ्यो होला। जसले अस्तिको 1800को लेभलमा किनेछ त्यसलाई त फरक पर्दैन नि।
त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो सन्दीप सर।
1800देखि 2200को लेभलमा किनेको मान्छे पनि फरक पर्दैन।
अब हाम्रो प्रकाश सरले हेपेको कुमारी टुमारी भनेको पनि त 130 कति त्यो बेलामा 130 वरिपरि थियो, अहिले 200 माथि नै छ।
जो ठुल्ठुला अरबपति छन् हामी चिनिरहेको भनौँ न, निर्मल प्रधान होला, छोटेलाल रौनियार होला, अरू अम्बिका सर होला होइन। अब तिनीहरू सबै 1800को के अरे 2000को 200को 300को लेभलमा छिरेको मान्छेहरू त अरबपति छन् त अहिले पनि। अब कतिपय त हामी चिनेको पनि छैनौँ होइन, जो चाहिँ बजारमा देखिँदा पनि देखिन्नन्। अलि हामीले चिन्ने भनेको इन्टरभ्यू हामीले हेरेका मान्छे त हुन् नि।
त्यो इन्टरभ्यू चाहिँ यो पत्रकारले नै ठ्याक्कै त्यो 200-300 पोइन्ट बढेपछि त्यो साइज जुराउने हो कि के हो, यो चाहिँ बुझेन क्या त्यो।
पनौती भनेकै टाइगनहरू भेटरानहरू हुन् भनेर नेपाल दाजुले लेख्नुभयो। निका घट्नुमा कारण पनि त्यही हो कि क्या दाजु? के हो नेपाल दाजु? अचानकले घटेछ त निका।
ल हाम्रो हेन्जो सानो आउनुभयो है।
एउटा
व्यस्त सेयर है सबैलाई सेयर हो।
विकास ब्याङ्कले चाहिँ ब्रेकआउट हानेछ, माथि गएर पेटारी क्यानल बनाएछ।
को हो ढकाल भेटन भनेको? मैले को हो दाइ ढकाल भेटन भनेको?
ढलान ढलान भेटरान, ढलान भेटरान,
ढलान हो कि ढकाल हो भने हो? हुनै त।
ढलान ढलान।
ए ढलान। को हो ढलान भेटन
स्याङजाले दाजु हो क्या?
अमिर दाजु,
भनेपछि गोतियारै परेछ नि त दाइको।
दाजुलाई त ब्लक स्लक हानेर बिजोग छ अरे त नेपाली दाजुलाई।
होइन, यो ठुल्ठुलो मान्छेले पनि ब्लक हान्दो रहेछ।
अब गएर त्यहाँ च्याट के अरे कमेन्टसम्म लेख्नु होला, अलिक घोत्ने गरेर अनि किन बाँकी छोड्छन्, ब्लग हानिहाल्छ नि।
त्यही त।
ल अब हाम्रो हेन्जोको सुन्ने हेर्नुहोस्।
सुनौ यान्जु राजा, सुनौ।
मेरो कति सुन्नुहुन्छ है, बिहानदेखि दिएको देखेको छु, खै छुटाएको छुटाइ हुनुहुन्छ तपाईँहरूले।
होइन म अलिक ढिलो भएँ, के छ त भ्यू? ल मार्केटको बारेमा 2 मिनट राख्यो भने त।
हो,
मार्केट राम्रै छ हौ दाइ, ठिकै छ। 2760भन्दा तल नआओस् भनेर प्रार्थना गरौँ, त्यति हो।
ए अँ
एक्सट्रिम बुल कहिले आउने रे यान्जु राजा?
हामी एक्सट्रिम बुलमै छौँ त हौ दाजुहरू, 1800देखि 2200 माथि छौँ, यही नै हो त बुल, होइन त? अब योभन्दा तपाईँहरूलाई
महाबुल चाहिँ आउनु
जम्मा 1000 पोइन्टको एक्सट्रिम बुल
महा खै हो, अब जम्मा 1000 पोइन्टको भन्नुहुन्छ, फेरि तनावमा बसेको पनि सुन्छु त, फेरि पैसै नकमाएको जस्तै जम्मा यति मात्रै भन्नुहुन्छ, फेरि गाह्रो भए पनि भन्नुहुन्छ। कुरा चाहिँ के हो खास?
होइन, एक्सट्रिम भनिसकेपछि त अलि।
अब एक्सट्रिम भन्दा पनि अबको बुल त के बुल भन्नु, 3200 माथिको त महाबुल हो नि दाजु।
अनि हाम्रो ब्रदर यो ब्याङ्किङको चाहिँ बुल पक्का हो आजको चाहिँ अब बुल मऱ्यो भन्छ त क्यान्डलले, के हो?
त्यसपछि त हजुर भन्नेले भन्दै गर्छ नि, कहाँ सकिन्छ हौ ब्याङ्किङको बुललाई। ब्याङ्किङको घचाक घुचुक, ब्याङ्किङ अलिअलि घचाक घुचुक होला, तर अब त्यही हो, 1650देखि 1700सम्म हो।
ए होइन, ब्याङ्किङको इन्डेक्समा क्यान्डल भनेको त्यहाँसम्म हो, त्यहाँपछि माथि जाने।
1700 त नभनौँ, 1700 त नभनौँ होइन, 1650सम्म भनौँ न।
ल ठिक छ। ल बुल मरेको छैन अरे है सरहरू, तपाईँले ब्याङ्किङको मूल मऱ्यो, ल ब्याङ्किङ सकियो, जुठा पऱ्यो भनेर जानुभएको तपाईँहरूले?
खै अब ब्याङ्किङ सक्यो भन्नुहुन्छ तपाईँहरू, खै म त आधा बाटो चाहिँ सक्यो जस्तो लाग्छ।
ए
ब्याङ्किङै सकियो भने त बुलै मऱ्यो नि दाजुहरू। ब्याङ्किङै बढेन, ब्याङ्किङै सकियो भने त बुल कसरी आउला र? त्यो त ब्याङ्किङ मरेको छैन।
होइन, अघि साथीहरूले आएर भनेर जानुभयो कि त्यही भएर
अब एउटा क्यान्डलले बुल सक्यो भन्नुहुन्छ तपाईँहरू, अब के भन्नु हो म यार।
मैले
एउटा क्यान्डलले बुल सक्यो, अब आजको रातो क्यान्डलले तपाईँहरूलाई बुल सक्यो भन्ने बनायो भने एक दुई दिनको हरियो क्यान्डलले त तपाईँहरूलाई त 3200 नै कटाउने सपना पनि देखाएको थियो नि होइन र?
हो त, मैले त्यही भनेको हो त।
41 होइन कि कति रे?
38 है।
38, 41, 55, अनि एक दिन हजुर।
तर यान्जु राजा तपाईँले भने त्यो फल्स ब्रेकआउट चाहिँ गराएन है।
ए कस्तो रे, कुन चाहिँ?
फल्स ब्रेकआउट भनेको थियो नि अघिल्लो।
ए त्यो चाहिँ अब यस्तो छ, कहिलेकाहीँ अब त्यो भइहाल्छ नि, अलिअलि त अब तलमाथि भइहाल्छ होइन, त्यसलाई एक्सेप्ट गर्नुपर्छ, त्यसलाई चाहिँ अब लागे परेर हो हो भन्न मिलेन होइन, तर ठिकै छ ओभरअल। तर अब त्यही हो, यति कुरा अब कुरा चाहिँ के हो भन्दाखेरि 2760 मुनि नआओस्, त्यही हो।
त्यो चाहिँ नआओस् भनेर पनि होइन, आउँदैन होला भन्नुभन्दा पनि नआओस् भनेको कि मङ्गल दाइ, भन्नु नि त्यो आएन भने त चिलमा बस्ने हो दाइ, राम्रो छ,
त्यति तल आउँदैन होला हेर्नुहोस् सर, त्यति तल चाहिँ आउँदैन। हो, हो,
अब यिनीहरूले बेचेको छ नि 2-4 दिनपछि यिनीहरूले बढाउँछन् क्या, किन त्यो भने।
रमाइलो छ,
त्यति तल भनेको त त्यो त अब गाह्रै पर्छ।
अब यो डाउनमा यस्तो छ हेर्नुहोस्, बुल माऱ्यो भने सक्यो नि।
ब्याङ्किङमा त अस्ति पनि त यो पुरै क्यान्डल बेरिस बनेर फेरि फर्किएर रहेछ त ठ्याक्कै 4 दिन अगाडि।
हो, त्यो झन् पुरै बेरिस बनाएको थियो।
झन् ठुलो क्यान्डल छ त्यो त्यहाँ त।
अब केही समय सेलेक्टेड ब्याङ्किङमा पनि अरू सेक्टरमा पनि सेलेक्टेड चाहिँ कम्पनीहरू माथि जान सक्छन्, किनभने
जे होस् ठिक छ। ब्याङ्किङमा यसो बाडुली लाग्ने ठाउँमा आइपुगेको छ होइन। अब त्यस्तो बेलामा आत्तिहाल्नु भएन होइन, पानी खानुपर्छ, एकछिन रेस्ट गर्नुपर्छ होइन त। चाहिँ नि लु है, के न के भएर चाहिँ नि धेरै हो यो के अड्क्यो भनेर आत्तिनु भन्दा गाह्रो हुन्छ नि, पानी खानुपर्छ, लामो सास फेर्नुपर्छ होइन। ओभरअल ब्याङ्किङको राम्रै चलिरहेछ। अब मैले पाएको मेरो स्क्रिनरमा केही समय अगाडि मेरो स्क्रिनरमा आएको ब्याङ्किङका स्क्रिप्टहरू त राम्रैसँगले चलिरहेछ है।
होइन, ब्याङ्किङको
अब मजै आइरहेछ यसो हेर्दाखेरि, ग्रेजुअल राइज आइरहेछ होइन। सानोतिनो रिजेक्सन हुने ठाउँमा पुगेको थियो, तिनीहरू पनि अब बिस्तारै चाहिँ बढ्नुपर्ने हो। व्यस्तै
ठिक ठिक ठिक। होइन, ब्याङ्किङ त माथि जान्छ हो, उचितै
अरूभन्दा पनि बिएस सर यहाँ मैले नाम लिएको मसँग खातामा भएको तिनवटा स्क्रिप्ट घटाएर बाँकी सब बढाएको छ नि यार।
अदृश्य शक्ति लागिसक्यो रे।
हो भनेको।
अदृश्य शक्ति लाग्यो यार मेरो।
ए के भन्छ त्यस्तो होइन होला हौ सन्दीप दाइ,
त्यहाँ हेर न लाइफमा मैले बोकेकै तिनवटा स्क्रिप्ट घटाएको, बाँकी सबै बढाएको।
कुन हो नाम भन्नु त म थाहा छैन।
हाम्रो
त्यहाँ घटेको हेर न तिनवटा।
एचएलआई, एसआरएलआई, एसजेएलआई
हाम्रो नेपोली सरले नि हार खानु भयो क्या हो।
एसआरएलआई अनि कुन अरे एचएलआई?
3 दिन हरियो एक दिन रातो, पहिलो दिन भन्ने नै यही हो रे।
एचएलआई।
ल अब बुढा
अनि यस्तो त यो त संयोग हो नि। अब कहाँ किन्नु भएको थाहा भएन, तर घट्ने ठाउँमै थियो त, थोरै रिट्रेसमेन्ट आउने ठाउँमै थियो त
नेपाल सर बुर्कुसी मार्छ है, बुर्कुसी मार्छ, हार नखानु।
एसआरएलआई त सन्दीप दाइ।
मेरो डब्लुएससिसीकै वरिपरि छ यिनीहरू सबै तिनटै, मसँग भएको एउटा मात्र।
होइन यो सानोतिनो सानोतिनो उयो हो, रिट्रेसमेन्ट हो। अब पहिला
हामीले अब सन्दीप सरको डब्लुएससी चाहिँ वरिपरि छ भने चाहिँ यो सबै स्टप लस नगराइसम्म माथि नलाने निर्णय भएको छ है माथिको।
सँगसँगै कोही छुट्नु भएको छ र सन्दीप सर सँगसँगै हिँड्छु भन्दाखेरि भन्नु चाहनुहुन्छ भने अहिले नै किन्दा पनि, अहिले पनि किन्दा हुँदो रहेछ हेर्नुहोस्, किनभने उहाँ पनि डब्लुएसिसी नजिकै हुनुहुँदो रहेछ भनेपछि सँगसँगै तपाईँहरू
अँ पाइयो है पाइयो।
कति हो 390 400तिरको हो क्या सन्दीप दाइ?
चाहिँ जानु।
मेरो एचएलआई त 400 मुनिकै हो, एसजेएलआइसी 332तिरको हो, एसआरएलआई पनि 420 21तिरकै, यही लेभलको एसआरएलआई त।
एचएलआई चाहिँ एचएलआई चाहिँ अलिकतिले मेरो मिस भएकै हो यार।
एसआरएलआई।
एचएलआई त भर्खर किने हो, अस्ति भर्खर 50 लाख यो लोन थप्ने किने।
मैले चाहिँ 365देखि 372को हेरेको थिएँ। अब अलिकति यो ब्याङ्किङ र यो फाइनेन्सतिर चाहिँ अलिक हेर्दा हेर्दै खासै इन्सुरेन्सतिर त्यस्तो साह्रो फोकस थिइनँ, त्यहाँबाट राम्रै बढिरहेको रहेछ। एचएलआई चाहिँ कति आजको दिनमा 13%, 13 कति एसजेएलआइसी अरे कतिमा हो सन्दीप दाइ एसजेएलआइसी तपाईँको?
एसजेएलआई चाहिँ मेरो पुरानो हो भाइ, यो 300 437तिरको होला।
पुरानो 37 भनेपछि राम्रै प्राइसको रहेछ त, 437 भने
यो अस्तिको पालिको टपमा बुक नगरेर यहाँ बर्बाद।
आउँछ आउँछ फेरि पनि आउँछ।
तर होइन, यो यस्तो भयो, मैले खास अब ट्रेड गर्नेलाई छोडिदिएर यो अब लङ टर्मको हिसाबले छोडिदिएको भएर यसको क्यास त खाइयो नि त, क्यास खाइयो। अब यहीले मेरो लेभलभन्दा मैले किनेको लेभलभन्दा माथि नै बसिरहेको छ होइन, त्यसले गर्दाखेरि पनि मलाई खासै त्यस्तो फरक चाहिँ परेको छैन। अस्ति चाहिँ मैले किनेको भन्दा तल आयो नि, कतिसम्म आयो, 25सम्म आयो क्या हो, 20सम्म नै आयो नि।
यी बुढाले च्याटमा विपत्तै गरे।
कसले?
त्यहाँ हेरौँ न च्याट।
ठिक छ सन्दीप सर, कन्टिन्यू गर्नुहोस्। सन्दीप सर गुरु सुन्नु।
जे होस् ठिक छ, त्यस्तो साह्रो तनाव लिनुपर्ने देख्दिनँ म पनि।
केटी हेर्ने बेलामा राम्रोसँग नहेर्ने, अनि सुहाग रातको केटो परेछ भनेर ले।
यो के प्रसङ्गमा कुरा आयो? मेरै प्रसङ्गमा हो त, मेरो प्रसङ्गमा भए भनिदिनु त्यहाँ के भन्न खोजा हो?
खै यो मैले पनि होइन, कसैले प्रश्न गरिरहेको थियो होला, म के गरौँ त दाजु भनेर केही प्रश्न गरेको थियो होला।
ए थाहा पाएँ, थाहा पाएँ त्यहाँ।
प्रसङ्ग हो।
तर ब्याङ्किङ त्यस्तो साह्रै घटेको पनि त होइन नि। अब त्यो निका सर्किट लागेको दिन कति 404 405मा समथिङ क्लोजिङ भएको थियो। अहिले पनि त्यही रेन्जमा त छ नि, सर्किट लेभल माथि नै बसिरहेको छ।
खै टाइगन विज्ञ दाजुहरू कति बेला आउनुहुन्छ? हतार भइसक्यो त सरहरू।
बोलाउ न बोलाउ।
अनि कुर्न चाहिँ कसलाई कुरेर हो त के अरे मङ्गल भाइ, के भइसक्यो आएको नआएको?
खै राति राति को को आउनुहुन्छ? हिजो पनि को आउनुभयो भन्नुभयो, म त 2-3 दिन छुटेँ होइन तपाईँहरूको।
ए अँ, मैले पनि हिजो त राति छुट्याएको छु। हाम्रो पुरानो विज्ञ आएर उहाँ 3400 कतिभन्दा माथि जाँदैन कि भन्ने जस्तो लाग्यो, त्यही हो कुरो।
के के हो, मैले पनि बिहान तपाईँहरूको कुरा सुनेर थाहा पाएँ। आज चाहिँ यसो मध्यरातसम्मै बस्थ्यौँ भने हतार भइसक्यो, खै आउनु भएन। सुनौँ न के भन्नुहुँदो रहेछ। रेकर्ड सुन्ने कहाँबाट हो फेरि?
त्यहाँ रिप्ले अन थियो त, त्यो कुन रुम हो त देखिहाल्छ नि।
त्यो भए त हो।
बस्याल दाजुकै प्रोफाइलमा गएर रेकर्डिङ तल सुन्न मिलिहाल्छ नि।
हाम्रो यस्तो यस्तो इन्फर्मलमा त रेकर्ड प्राय भएको हुन्न, युट्युबतिर चाहिँ हो। फोन त त्यहाँ चाहिँ यसै पाउन गाह्रो हुन्छ, कता हो के हो।
अनि 24लाई किलो सारेर 25 पुगाएर 25को अन्तिमसम्ममा 6000 पुग्छ भन्ने मान्छेले फेरि के के भने त फेरि के के बिग्रियो त्यहाँ?
अस्ति अस्ति त्यत्रो अङ्क घट्थ्यो पनि खासै फरक पर्दैन थियो, यत्रो अङ्क बढेर बजार नघट्दा पनि रोइ कराई।
आज मान्छेलाई गाह्रो बनाएको भनेको त्यही रिजेक्ट के अरे अस्तिको लेभलमा छोएर बजारले गाह्रो बनायो होला। भोलि पर्सिबाट बजार यसो माथिको मुभमेन्ट लियो भने त बजारमा रौनक फेरि आउला नि।
पहिला पनि 2780को लेभलमा पनि त्यस्तै त्यस्तै भएको थियो। अस्ति 2900 नपुग्दा लगभग एक हप्ता नै झन्डै झन्डै 2780मा यस्तै गरेको थियो। त्योभन्दा अगाडि 2900 पुग्दै गर्दा यो पटक पनि 2900मा यस्तै यस्तै गर्ला, 2-4 दिनमा फेरि चाल नि माथि।
आज मार्केट पछाडि यसले किनेछ उसले बेचेछ भन्ने कुराहरू केही आएन सरहरू? यो ब्रोकरले किनेछ, यो ब्रोकरले ठेलेछ भनेर।
प्रायले बेचेकै छन् आज। अस्ति पनि अलिअलि बेचे बेचे जस्तो देखिँदै थियो बिहिबार पनि, आज पनि अलमोस्ट बेचेकै छन्। 58ले किनेको छ क्यारे। अरूले चाहिँ प्रायले चाहिँ बेचेका देखिन्छ।
खासमा अलिकति के भन्छ शङ्का अथवा डर चाहिँ भोल्युमले ल्याएको हो क्या। यसरी बढ्यो कि लगभग होइन, सुरुको एक घन्टामा त 6 अरबको कारोबार भएको थियो।
अनि के अरे हामी नै भन्नाले अब जे होस् बुलको टपसम्म लाग्ने बेलासम्म 60-70 अर्ब 80 अर्बसम्मको कारोबार हेर्न पाइन्छ भन्ने हामी अपेक्षा गरिरहेछौँ होइन। अब 20 अर्बले डर ल्यायो कि ल्याएन भन्ने कुरा पनि त होला नि फेरि त्यहाँ।
त्यो चाहिँ अब कस्तो भने अगाडिको एक्सपिरियन्सले त्यस्तै त्यस्तै गरिदियो नि त। अब अस्तिको 3000को टपमा पनि यस्तरी बढेको थियो होइन।
त्यो लास्ट आवरको सेलिङ अलिकति हुन्छ क्या, हेभी सेलिङ थियो।
लास्ट आवरमा त विवेक सरले ऊ हेरे अनुसारले त ब्याङ्किङ बाई भने जस्तो लागेको थियो त अघि नै। के हो कुरो?
अलिकति एनालिसिस गर्नेहरूले हेरिदिनु भयो भनेदेखि जस्तै कुन सेक्टरमा चाहिँ हेभी सेलिङ आएको छ, त्यो लाइक एउटा टाइम फ्रेममा सेलिङ आउँछ नि, वात वात बेच्ने खालको, कि सबैमा सेलिङ आएको छ कि होल नेप्से।
हेलो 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 साथीहरू, के छ हालखबर?
ठिक छ अशोक सर, ठिक छ।
क्यान्डल लाउनु न, 15 मिनटको क्यान्डल लाउनुहोस्। टोटल 1 घन्टा 15 मिनट सेल छ कि नेप्सेको हेर्नु।
अहिलेको त्यो के अरे पछिको 1:30 बजे पछाडिको क्यान्डलमा
1 बजेर 48 मिनट पछि सेलै सेल हो क्या त्यो अलिकति तानेर सेल, अलिकति तानेर सेल हो। अब मेन कुरा के भयो भने कि भोलि नै यति भल्युम आएर एउटा 15-20 पोइन्टको ग्रिन भयो भने राम्रो हो, नत्र भने भल्युम घट्यो भने आज जुन 16 अरबको सेयर आएछ त्यसमा धेरै जसो सेयरहरूमा
16 कहाँ, आज त 21 अर्ब, 21 अर्ब आयो नि अशोक भाइ।
होइन, बिहिबार बाई भएको सेयर,
बिहिबारको सर।
ए बिहिबारको।
बिहिबारको 16 अरबको सेयर मध्ये अब कति हुन्छ, 8-9 अरबको तपाईँको प्रेसर हुन्छ क्या बजारमा।
बिहिबारको
भोलि
अहिले
सेलिङलाई त आफ्नो खातामा भएको चिजलाई पनि सल्टाएर मिलाउन सकिएला त कि त्यही बिहिबारकै सेयर खातामा आएपछि बेच्ने भनेर मान्छे कुरेर होला नि त, के हो कुरो?
हो, त्यही भएर आधी
भोलि 15 अर्बको हुन्छ, 15 अर्ब मोटामोटीको 15-16 अर्ब त्यस्तैको हुन्छ।
आधी त्यो 16 अरब मध्ये 8 अरबको चाहिँ प्रेसर रहन्छ क्या भोलि पनि।
भोलि त्यही 15-16 अर्बको हाराहारीमा हुन्छ काम अनुमान।
हो,
च्याट त खतरा खतरा आएको त, बिहिबारको सेलिङ होइन स्टप लस हो हजुर। अब रे।
अब के भन्दाखेरि
यो
होइन होइन होइन,
अब
मङ्गलबार र बुधबारको सेल सक्यो बुझ्नुहोस्, र पहिलाका
हो
बाटो बाटो छोडौँ है,
जम्मा भएका केही सेल सके,
हो, त्यही हो।
बाटो बाटो छोडौँ है, बाटो।
हो राजु सर, ठेले ठेले के गर्नु ठेले।
हामी रिटेलरहरूले किनिदियौँ।
सब एभरेज आउट गरेर सेल ठोक्या हो क्या उनीहरू, त्यसरी बुझ्नु।
अब भोलि
बिहिबार किन्ने नि कोही कोहीले त ठोक्यो होला हौ अशोक सर। बिहिबार किन्ने कोही कोहीले चाँडै खातामा आउनेले त ठोक्यो होला त आज।
होइन, आज आजकल आइरहेको छैन, बन्द गरिदिएको छ, आजकल आइरहेको
आजकल आजकल दिएको छैन।
छैन छैन।
खातामा आउनै पर्दैन भने जम्मै
यो
आजकल सेल पनि ढिलो ढिलो आइरहेको, खाताबाट दिएका हुन् क्या, पहिलाको जम्मा भएका एभरेज आउट गरेका।
के खाता त्यो बिहिबार किन्ने जतिको खाता त्यो होइन, बिहिबार किन्ने जतिको खाता एक किता नै नभइकन त्यो चाहिँ एकदम भर्जिन हिसाब किताबकोबाट मात्रै किने होला नि त। बिहिबार किन्नेले आफ्नो खातामा भएको सेयर नै आज बेच्न मिलिहाल्छ नि त। बिहिबारको सेयर पो आयो नि त।
उम्,
बजार यसो अलिकति तल आउला, खातामा ठोकिहाल्छन् नि, खातामा बेचिहाल्छन्।
हो, त्यही भन्ने,
मङ्गलबार बुधबारवालाले हो।
त्यही हो, एभरेजबाट आउट गरेको।
अहिले जम्मै 80-90% सेयर जम्मै प्याक भएर बसेका छन् क्या मान्छे। कोही पनि त्यस्तो खाली सेयर खाली भएर किन्ने मान्छे कोही पनि छैन।
कोही खाली छैन, कोही खाली छैन है।
70-80 जम्मै छ, 70-80% जम्मै छ। अलिकति अब ब्रोकरको पैसाले किने नि हुनसक्छ। अस्ति पहिला पहिला त्यो दिएको थिएन, कोल्याटरल दिएको थिएन, कोल्याटरल हालिदिएर अनि अलिकति बजार खस्न आएपछि खाता भएको ल के हो के हो भनेर ब्रोकरको हिसाब मिलाउँ भनेर डाङडुङ बेचिदिया नि हुनसक्छ।
हो,
विभिन्न हुनसक्छन् कारणहरू।
अर्को कुरो चाहिँ यो आजको स्टप लस होइन, प्रफिट बुक नै हो पक्कै पनि। तर
प्रफिट बुक हो, 100% प्रफिट बुक हो।
होइन, प्रफिट बुक हो। त्यसको सँगसँगै मुख्य कुरो आज मान्छे चिन्तित भएको, बजार धेरै घटेको पनि छैन। म चिन्तित हुनुको कारण के भन्दा वात त बढ्यो, माथि गएपछि 15 अर्ब जति कारोबार भइरहेको थियो बढ्या बेला होइन, बढ्दासम्म त्यो बढेपछि घटेको उनीहरूलाई सबैलाई पिर परेको के, नभएदेखि हिजोको हिसाबले त खासै घटेको छैन नि त, होइन त?
छैन छैन, बजार थामिया छ, बजार थामिया छ। त्यो बढेको अङ्क टिक्न सकेन भन्ने चिन्ता मात्रै कुरो हो, मुख्य कुरो त्यति हो।
हो, त्यो को को मुर्गा बन्ने बेकार हतारमा गएर खाइएछ भन्ने लागेको मात्रै एकछिन।
हो हो, जो माथि आज बाई गरेका होला नि तिनीहरूलाई चिन्ता भयो।
हो, हतार नगरे भए हुने रहेछ, प्रोफिट बुक त बाँकी नै थियो होइन, बिहिबार आउनु पर्ने सेलिङ आएन भन्ने त सबैले सोचेका थिए, भनेका पनि थिए विज्ञहरूले होइन।
हो हो।
अब बेकार हतारमा गएर खाइएछ भन्ने पछि त त्यो 10-15 रुपियाँको फरक पऱ्यो।
हेर्नु अशोक सर, आज किन्नेले टक्कसँगले मङ्गलबार खातामा आउँछ, बुधबार मस्त बेच्न पाउँछन्। हेर्नु अशोक सर, मजाले बढेको।
होइन, बेच्न त नाफामै पाउलान्, बेच्न त नाफा होइन, उनीहरूको खाता आउँदासम्म नाफामै आउला, बेच्छन् भन्ने त ग्यारेन्टी भएन, नबेच्न पनि पाए होइन, त्यतिन्जेल बढ्न पनि सक्यो खाता आउन्जेल। तर आज त्यति हो कि हतारमा किन्ने छ 10-15 रुपियाँ भए पनि प्रति किता प्रायः जसोमा महँगोमा परियो कि भन्ने लाग्यो होला, त्यही हो।
हो हो राजन दाइ, हो त्यस्तै भएको। मैले आज ग्लोबल आइएमई 68मा किनेको 58मा आयो, सकलकै भएन मलाई।
मेरे कुत्ता खानु भएर चाहिँ क्या हो?
मेरो पनि दुईटा सेयरमा मैले 15-20 रुपियाँ महँगो परेछु, 20 रुपियाँ जति। टोपी नै लगाइयो क्या, माइक्रो फाइनान्स र एउटा फाइनान्स, एउटा फाइनान्स एउटा माइक्रो।
भोलि किनिन्छ हामीले।
अब हामीहरूको रिक्वेस्ट चाहिँ के हुनु पर्यो भने हामीले थामिदियौँ, हजुरहरूको सबै किनिदियौँ एउटा लेभलसम्मको। अब हजुरहरूले चाहिँ यो पैसा लगेर सबै ब्याङ्कहरूको चाहिँ ब्याड लोनहरू खाइदिनु होला, नन ब्याङ्किङ एसेटहरू पनि हजुरहरूकै जग्गा हो लगिदिनु होला। त्यसपछि ब्याङ्कको ब्यालेन्स सिट राम्रो आउँछ, बजार थामिरहन्छ, बजार बढ्छ। धन्यवाद अरबपतिहरू।
बिना पैसाको अरबपति।
एब्सोल्युटली। अब
कसरी थाहा भयो तपाईँलाई मेरो श्रीमतीको नाम अरब हो भन्ने तपाईँलाई कसरी थाहा भयो?
तपाईँ अरब गएर आएको होला, त्यही भएर अरबपति भयो।
होइन, मेरो श्रीमतीको नाम चाहिँ हो।
एउटा हाम्रो कुबेरपति हुनुहुन्थ्यो नि, कहाँ हुनुहुन्छ? कैलाशपति, कुबेरपति,
कुबेरपति।
कुबेर मणिजीको त आज ठ्याक्क ठुक्क परेको छ कि अन्तिम अन्तिम आवरमा हाम्रो एकजना सरसँग।
उहाँ पनि महँगोमा पर्नुभयो थियो कुनैमा।
आज मिठाई किन्ने भन्दै हुनुहुन्थ्यो,
होइन, बेचेको ठाउँमा त राम्रै ठाउँमा बेचियो है, राम्रै ठाउँमा बेचिएछ, तर पछि धेरै बेचेपछि घट्न थालेपछि किनेकोमा फेरि घट्दियो के।
किनियो पछि। कुरो कुरो बिग्रियो त्यसो भए।
टेन्सन नलिनुहोस् अशोक सर, बढ्ने भनेकै घटेको स्टक हो, टेन्सन काएका बाबा भने जस्तो।
अनि अशोक सर अनि सिटीमा नि मिठो हान्नुभयो होला नि त नि।
होइन यहाँ बुम बुम नि सकाइयो, काम खतम।
अन्तर्वार्ताले नै त के गयो होला र बजार,
पनौतीको अन्तर्वार्ता आयो, बजार गयो अरे।
त्यो त के होला र। अब कसैले चाहिँ केपी ओलीले फोटो राखे प्रचार गर्नु भने
होइन हो है, मलाई पनि त्यो अन्तर्वार्ताहरू आउनु थालेपछि डर लाग्यो है।
हेर्नु बुझ्नुहोस् सर, अन्तर्वार्ता आउनु थालेपछि डर
त्यस्तो हुँदैन।
कस्तो अन्तर्वार्ता चाहिँ कसको आएको थियो सरहरू?
मान्ने होइन।
मैले पनि हेर्न पाएँ।
कसको हेर्नु भएन त हाम्रो के रौनियार अनि हाम्रो अर्को हाम्रो के अरे अम्बिका सर, त्यसपछि धेरैजनाको थियो त भेटरानहरूको।
ए भेटरान जतिको सबैको भेटरानहरूको
होइन, यस्तो छ, भेटरनहरूको अन्तर्वार्ता आए पनि बजार चाहिँ अब तपाईँको 2-3% घट्यो भने उनीहरूले चाहिँ अलिकति इन्भेस्टरहरू बोलाएको हुन्छ क्या। अब घट्न त एउटा पिकमा गएपछि त घटी नै हाल्छ होइन, भेटरनहरूले चाहिँ अलिकति भए पनि उनीहरूको पनि फ्यान फलोइङ छ नि त, त्यस्तो त्यो पनि नेगेटिभ होइन, प्रचार पनि त भइरहेको हुन्छ नि त।
होइन सरहरू। ए अशोक सर, आज 50 अङ्क बढ्यो अनि त्यसपछि घटेर ठाउँको ठाउँ आउँदाखेरि कसको चाहिँ पोर्टफोलियो रातो भयो भन्नु सरहरू, अब त्यो चाहिँ कुरो गरौँ न यहाँ।
धेरैको हुन्छ सर यस्तो कन्डिसनमा चाहिँ केही गरी नगरिकन सेल नगरी बसेको हो भनेदेखि धेरैको यस्तो अवस्थामा झन्
यस्तो छ,
यस्तो छ सर, अब यसमा चाहिँ हिजोको
बढी घट्छ।
यस्तो छ, आज यस्तो छ, यस्तो छ, आज नकिनेको भएदेखि चाहिँ पोर्टफोलियो हरियै छ है।
पोर्टफोलियो हेरेर धेरै छन्, हिजोको पोर्टफोलियो
आज नकिनेको भएदेखि पोर्टफोलियो हरियो छ।
हो हो हो, त्यही हो भन्न खोजेको मैले।
अनि यस्तो
होइन, आज किन्ने नकिन्नेको पनि हरियो छैन है मङ्गल सर।
हिजोकै हिसाबले होइन होइन,
मेरो त्यस्तो छ।
कसैले केही सोध्दै हुनुहुन्थ्यो?
हिजोको हिसाबले धेरैको त्यस्तो ठुलो घाटा छैन, नयाँ किनेकाको चाहिँ।
कसैले केही सोध्दै हुनुहुन्थ्यो?
मैले सोधेको अशोक सर, आज तपाईँको हेर्नु मार्केट जस्ताको तस्तै छ, तपाईँको स्टक घटेको कि छैन भन्ने कुरो छ।
होइन, त्यस्तो त के भन्ने त्यो अब जहिले
हाम्रो गौरव सरको स्टक घटेकै छैन आज, हाम्रो गौरव सरको स्टक घटेकै छैन, तपाईँहरू कुरो गर्नुहुन्छ।
बेचेको मैले भने नि, बेचेको राम्रै ठाउँ बेचिएको हो, धेरै मात्रामै बेचिया हो है।
बेच
अनि किनेको चाहिँ अलिकति अर्ली किनियो होइन त्यहाँ, किनभने तल घटेर फेरि हल्का उठेको थियो नि, त्यो बेला किन्दाखेरि त्यो 15-20 रुपियाँ महँगो थियो दुईवटा स्ट्रिपमा। त्यो धेरै किता किनेको छैन, थोरै किता हो त्यो चाहिँ। ल म पार्किङ गर्दैछु एकछिनमा।
होइन, समाचार चाहिँ आउनुपर्छ है, समाचार रोकिनु हुँदैन है, समाचार चाहिँ आउनुपर्छ।
विज्ञहरूलाई बोलाउने त्यति बेला आउनु पर्यो, टाइम 10 मिनटमा टाइम छैन। अब विज्ञहरू बोलाउने भए बोलाइहाल्नुहोस् होइन, अनि त्यहाँ लाग्नु पऱ्यो सरहरू। गर्नुहोस् कि रेकर्ड राख्नुहुन्छ तपाईँहरू भोलिको लागि?
अनि गौरव सर यही हो त योपालिको टप 2900 कति पुग्नु पर्यो?
आज 2900 कति 22 पुग्यो होइन कि कति पुग्यो?
हो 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 हो।
2929 भन्दा भन्दै 2922बाट फर्काइदिए मान्छेहरूले यार, के हो पारा यस्तो।
होइन, त्यो पोइन्टलाई त टेस्ट गर्नु त पुरानो ऊ हो नि सरहरू, त्यो त टेस्ट गर्छ नि अलिअलि। अब भोलि र पर्सिको बजार हेरौँ न, आफ्नो रणनीति त्यही अनुसारले।